आज एउटा नयाँ कोसेली लिएर आएको छु मैले। एउटा नयाँ तरिका। पशु चिकित्सकलाई भेट्न एउटी केटी आइन्, त्यो उच्च नसलको कुकुर लिएर भन्न थालिन्, मेरो कुकुरसँग एउटा अनौठो समस्या आएको छ। यो धेरै जिद्दी भएको छ, भनेको कुरा केही मान्दैन। यदि मैले उसलाई बोलाएँ भने यो टाढा टाढा भाग्छ। केही गर्नुहोस् डाक्टर साहब, म उसलाई धेरै माया गर्दछु, म उसलाई यस्तो देख्न सक्दिनँ। डाक्टरले कुकुरलाई ध्यानपूर्वक हेरे। 15 मिनट जाँचपछि भने, यो कुकुर एक रातको लागि मलाई छोड्नुहोस्, म यो अवलोकन गर्दछु, त्यसपछि उपचार गर्छु। उनले निकै खुसीले सहमति जनाइन्। केटीले कुकुर छोडेर गइन्। डाक्टरले आफ्नो सहयोगीलाई बोलाएर भने, यसलाई भैँसीसँग लगेर बाँधिदेऊ र हरेक आधा घन्टामा यसलाई पानी मात्र दिनु र यसलाई हरेक आधा आधा घन्टामा छालाको हन्टरले प्रहार गर्नु। डाक्टरको सहायक पनि कडा मान्छे थियो। ऊ रातभरि कुकुरसँग बस्यो। उसले उपचार जारी राख्यो। अर्को दिन महिला आएर सोधिन्, "Sir, what about my pup?" डाक्टरले भन्नुभयो, "Hope your pup has miss to you." डाक्टरको सहयोगले कुकुरलाई ल्यायो। कुकुर कोठामा आउने बित्तिकै जम्प गरेर केटीको काखमा बस्यो। पुच्छर हल्लाउन थाल्यो, मुख चाट्न थाल्यो। केटीले भन्न थालिन्, सर, तपाईँले के गर्नुभयो, अचानक यसको यो व्यवहार? डाक्टरले भन्नुभयो, कोठामा एयर कन्डिसन, हरेक दिन स्वादिष्ट खाने, आफूलाई मालिक ठान्ने र यसले आफ्नो मालिकको पहिचान बिर्सिसकेको थियो। यो केवल यसको भ्रम उतार्नको लागि फिजिकली प्लस फिजिकली ट्रिटमेन्टको जरुरी थियो, त्यो दिइसकेको छ। Now is okay. यो गलत धारणा हटाउन सानो मनोवैज्ञानिक प्लस शारीरिक उपचारको आवश्यकता थियो, यसलाई दिउँ। अब यो ठिक भइसकेको छ, लैजान सक्नुहुन्छ। सारांश, यदि यस्तो उपचार देशभित्र मात्र उपलब्ध हुन्छ भने हाम्रो देशलाई गाली गर्नेहरू, देशलाई टुक्राउनेहरू, स्वतन्त्रताको नाममा दुरुपयोग, स्वतन्त्रता खोज्नेहरू, सीमा रक्षकहरूलाई दुर्व्यवहार गर्ने, दुश्मन र देशलाई भन्नेहरूलाई हामी एकता भएर कुकुरलाई जसरी हन्टर हानेर अनि मात्र देश आतङ्कवाद र नक्सलवादको अन्त हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो? यो सही हो कि गलत हो? एक्चुली भन्नु भने हामी जनता नै उस्तै हो, नेताको भरमा बसेर सबै सुम्पिसकेको छौँ। आज नेताले जे भन्यो जनता पनि त्यसरी नै भेडा बाख्रा भएरै हिँडिरहेका छन्। कुनै सोच विचार कुनै केही छैन र अनि देश कसरी उँभो लाग्छ? यो यसरी नै उल्टो हुन्छ। जसरी अहिले पिक्चरमा देख्नुभयो नि यो रिलमा, ठिक त्यस्तै हो। त्यही भएर एकता रहनुहोस् र अघि बढ्नुहोस्। धन्यवाद।